नमस्कार, मध्यान्ह टिभीमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका अपडेट्स। सर्वोच्च अदालतका 3 न्यायाधीश र 1 न्याय परिषद सदस्यको नाम संसदीय समितिबाट अनुमोदन भएको छ। सोमबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिले 3 न्यायाधीश सहित 1 न्याय परिषद सदस्यको नाम अनुमोदन गरेको हो। सर्वोच्च अदालतको न्यायाधीशमा वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपालयकी मुख्य न्यायाधीश शान्तिसिंह थापालाई अनुमोदन गरेको समिति सभापति ईश्वरी देवी न्यौपानेले बताएकी छन्। न्याय परिषद सदस्यमा प्रस्तावित महेश कुमार नेपालको नाम पनि अनुमोदन गरेको उनले बताइन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले भने न्यायाधीश नियुक्ति समावेशी नभएको भन्दै बैठक बहिष्कार गर्यो। माओवादीको बहिष्कारका बावजुद पनि संसदीय समितिले 3 न्यायाधीशहरू र 1 न्याय परिषद सदस्यको नाम अनुमोदन गरेको हो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले समावेशी समानुपातिकताको मूल्यलाई उल्लङ्घन गर्दा संसदीय समिति बहिष्कार गरेको बताएका छन्। माओवादी केन्द्रले सोमबार सिंहदरबारमा बसेको संसदीय समितिको बैठक बहिष्कार गरेको हो। बैठक बहिष्कारसँगै बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले न्याय परिषदले संविधानको मूल्य मान्यता विपरीत न्यायाधीश नियुक्ति गरेको र कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियासँग छलफल गर्दा पनि कुनै माग सम्बोधन नभएपछि माओवादीले बैठक बहिष्कार गरेको बताए। ठूलो त्याग र बलिदानबाट प्राप्त गरेको संविधानको कार्यान्वयन हुनुपर्ने माग गरे। संविधानको मूल मर्म भनेको समावेशी समानुपातिकता र सामाजिक न्याय भएको उनको भनाइ छ। यसपटक न्याय परिषदले न्यायाधीश नियुक्ति गर्दा समावेशिताको मूल्यलाई उल्लङ्घन गरेको उनले आरोप समेत लगाए। योग्यता पुगेका पात्र हुँदाहुँदै समावेशितामा ध्यान नदिएको प्रति आपत्ति जनाए। समानुपातिक समावेशी मूल्यलाई अस्वीकार गर्नु भनेको कानूनको उल्लङ्घन भएको र कसैले पनि कानून उल्लङ्घन गर्न नमिल्ने उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले दक्ष खेलाडी उत्पादनमा सबैको ध्यान जान जरुरी रहेको बताएका छन्। सोमबार राष्ट्रपति भवन शीतल निवासमा एसीसी पुरुष अन्डर 16 इस्ट जोन कप जितेको नेपाली क्रिकेट टोलीलाई स्वागत गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालीहरूमा बढ्दो क्रिकेट खेलप्रतिको क्रेज र पछिल्लो समय नेपाली खेलाडीहरूले पाएको सफलता प्रशंसनीय र खुसी तुल्याउने खालको रहेको बताए। परम्परागत खेललाई परिष्कृत विकास र विस्तार गर्दै अन्तर्राष्ट्रिय प्रतियोगितामा समावेश गराउन सके देशको इज्जत र प्रतिष्ठा बढाउन सकिने खेलाडीले थप कृतिमान पनि राख्न सक्ने जिकिर गरे। देशभित्रै बढीभन्दा बढी पूर्वाधार प्रतियोगिता र प्रशिक्षण बढाएर देश विदेशमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष खेलाडी उत्पादनमा ध्यान दिनुपर्ने बताए। एसीसी पुरुष अन्डर 16 इस्ट जोन कप जितेको नेपाली क्रिकेट आइतबार साँझ स्वदेश फर्किएको हो। गत शनिबार सम्पन्न खेलमा नेपालले सिंगापुरलाई 2 विकेटले पराजित गर्दै उपाधि जितेको थियो। यसअघि नेपालले सन् 2017, 2019, 2023मा उपाधि जितेको थियो। नेपाल चिकित्सक संघको आह्वानमा आज देशभरका अस्पतालहरूमा आकस्मिक बाहेक सेवा बन्द छ। उपभोक्ता अदालतले दिएका पछिल्ला फैसलाहरूले नेपाल मेडिकल काउन्सिलको क्षेत्राधिकारमाथि हस्तक्षेप गरेको तथा चिकित्सकहरूलाई हतोत्साहित पार्ने र असुरक्षित वातावरण सिर्जना गर्ने कार्य भएको भन्दै नेपाल चिकित्सक संघले सोमबार देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेक सेवा रोकेका हुन्। नेपाल चिकित्सक संघले असार 20 गतेदेखि नै आन्दोलन अघि बढाएको थियो। संघका महासचिव डाक्टर सञ्जीव तिवारीले जारी गरेको विज्ञप्तिमा देशभरका अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गर्ने उल्लेख छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार सोमबार बिहान बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा छिटपुटदेखि हल्का वर्षा भइरहेको छ। सोमबार दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। महाशाखाका अनुसार दिउँसो देशको पहाडी भूभागको थोरै स्थानहरूमा तथा बाँकी भूभागको 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दिउँसो कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशको 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। साथै देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हिमपातको सम्भावना रहेको छ।
सोमबार राति देशभर आंशिकदेखि साधारणतया बदलिरहने पूर्वानुमान छ। साथै देशको पहाडी भूभागको थोरै स्थानहरूमा तथा बाँकी भूभागको एक दुई स्थानमा राति पनि मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार राति कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। साथै देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा राति पनि हल्कादेखि मध्यम वर्षा हिमपातको सम्भावना रहेको छ। पाकिस्तानको दक्षिणी बन्दरगाह सहर कराचीमा भवन भत्किँदा मृत्यु हुनेको संख्या 27 पुगेको छ। मृत्यु हुनेको संख्या पुष्टि गर्दै अपरेसनका प्रवक्ता हसन उल हसिब खानले उद्धार गतिविधिहरू अन्तिम चरणमा रहेको र अधिकांश भवनको भग्नावशेष हटाइएको बताए। उनले पीडितहरूमा कम्तीमा 15 महिला र 3 बालबालिका रहेको बताए। 3 जनाको अवस्था गम्भीर रहेको छ। 48 घण्टा भन्दा बढी समयसम्म चलेको अपरेसनको क्रममा भग्नावशेष हटाउन भारी मेसिनरी र आधुनिक उपकरणहरू प्रयोग गरिएको थियो। स्थानीय अधिकारीहरूका अनुसार भवन संरचना 30 वर्ष पुरानो थियो। घटनाको अनुसन्धान गर्न उच्च स्तरीय समिति गठन गरिएको छ। नेपाली राष्ट्रिय महिला फुटबल टोली एएफसी एसियन कप छनौट खेलेर सोमबार बिहान स्वदेश आइपुगेको छ। उज्बेकिस्तानमा भएको समूह एफ को छनौटको खेलमा नेपाल निर्णायक खेलमा पराजित भएको थियो। निर्णायक खेलमा नेपालले उज्बेकिस्तानसँग पराजय भोग्दा सन् 2026 मा हुने वुमन्स एसियन कपमा छनौट हुन असफल भएको थियो। साथै नेपाल फिफा महिला विश्वकप र ओलम्पिक छनौटबाट पनि बाहिरिएको थियो। छनौटमा फरवार्ड सावित्रा भण्डारी साम्बाले पहिलो पटक कप्तानको जिम्मेवारी पाएकी थिइन्। यसअघिको गोलकिपर एन्जिला तुम्बापो सुब्बाको स्थानमा प्रशिक्षक प्याट्रिक डे विल्डेले साम्बालाई कप्तानको आर्म ब्यान्ड सुम्पेका थिए। साम्बाले उज्बेकिस्तानमा भएको छनौटमा सफल नभए पनि धेरै सकारात्मक ऊर्जा लिएर फर्किएको बताइन्। हस्त, अहिलेलाई मध्याह्न अपडेट्स यति नै। म प्रियंका कामत बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।